नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल अल इन वानमा। हेर्नुस्, आज मैले यसरी यो एउटा काठको गेलबाट यसरी फार्म बोर्ड, वुडन फार्म बोर्ड बनाउने तयारीमा छु। र यो मेरो घरमा रहेको एउटा साधारण यो रुइनो भन्छ यसलाई चाहिँ, यसलाई मैले काटेर यसरी यो पहाडी स्टाइलमा यो हाम्रो साथीले स्टन्ट देखायो। यस, यो चाहिँ पहाडको तरिका मैले यहाँ प्रयोग गरेको छु। आरामिलको प्रयोग नगरिकन एउटा बन्चरोबाट चाहिँ यो गेललाई मैले तख्तामा परिवर्तन गर्नेछु यसरी। यसमा चाहिँ टाइम मेरो अलि लागेको थियो, एक हप्ताको टाइम लागेको थियो यो फार्म बोर्ड रेडी गर्नको लागि। म एक्लै थिएँ र साधन पनि मसित बन्चरो र बास्लो दुईटा आइटम मात्रै थियो। हतडो छिनो दुई तिन आइटमले गर्दा यो मैले वुडन फार्म बोर्ड बनाउन सफल भएको छु। एकदम बिस्तारै बिस्तारै गर्दा यो यसरी यो छिल्दा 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 एकदम एक हप्ताको समय लागेको थियो यसमा मलाई चाहिँ। हेर्नुहोस्, यसरी हामीले यसलाई बनाउँदै गइरहेका छौँ। फिनिसिङ, अब यसमा पेन्टिङ बाँकी छ। यो यसलाई सफाइ गर्ने काम तयार भइसकेपछि यसको यो खराब ठाउँहरूमा जस्तै यहाँ छ, यहाँ छ, यिनीहरूमा म यो छिनो हथौडोको प्रयोग गरिरहेको छु। यो हेर्नुहोस्, दोस्रो पिस, दोस्रो बोर्ड तयार भइरहेछ। एउटा यहाँ भइसकेको छ, यो भइरहेछ। अब त्यसपछिको दृश्य यसरी यसलाई सफा गरिरहेको छ। यसरी हामीले यसलाई तयार पारेर अब यसमा प्रकृति गड फार्म भनेर यसरी छिनाले कोर्नेछौँ अनि यो तयार हुन्छ प्रकृति गड फार्म। यसरी अब यसमा पेन्ट लगाउनु बाँकी छ। साइन बोर्ड अथवा फार्म बोर्ड भनिन्छ जसलाई प्रकृति गड फार्म लेखेको छ जसमा, र यता पान नम्बर पनि लेख्नुपर्नेछ। अब यसलाई हामी पेन्टिङ गर्न गइरहेका छौँ। हामीसँग दुईटा कलर छ, येल्लो र सिसमी कलर। यो दुईटा ब्रुसले यसमा हामी पेन्टिङ गर्न गइरहेको छौँ आफ्नो टेरिस गार्डनमा। यसरी यता यो खुर्सानीका बोटहरू तयार हुँदैछ। हामीले पेन्ट लगाउन सुरु गरिसकेका छौँ। यो सिसम कलर रहेको छ। पहिलो पेन्टिङ, पहिलो कोडिङ सिद्ध्याएका छौँ। पहिलो कोडिङ फाइनल। भित्रको लेखेको अक्षर चाहिँ मैले कोरेर बनाएको छु, त्यसले गर्दा राम्रो देखिनु भएको छ।
बाबा के बता कति गलमा हाल्ने?
ल, यसरी अब हामीले दोस्रो कलर यो भित्रको लागि येल्लो कलर चालु गरेका छौँ। यसरी भित्र येल्लो कलर लागिरहेको छ। यो हेर्नुहोस्, पहिलो कोडिङ क्लियर। अब एकछिनपछि सुकेपछि यो दोस्रो कोडिङ हुन्छ।
अहिले जुला खवाले भन्ने हुन् के कुरालाई बेलबी सर्छ।
कुर्सी आयो, कुर्सी देखा पलास देखा। अब यो नादिरे।
पुरोडी जन गरो सजाय सजाय।
मापदण्ड मिलेन नि त।
न असोजा महिना धान काटन ज्यादा ठिक हो रे। ये चैता महिना त बुतामले 2 बजे त खाली हो काम
ओए
यो काम गराइन होला।
तरिका नै नि बादल टाल
असोजा महिना गहुँ पत्ला छन् भने 3 गना 3 जना 3 गडा
डालेको क्या। जति नजिक भयो उति क्लियर देखिनु पऱ्यो नि प्लास कसरी चल्ला।
फास्ट फास्ट गर न, हात उ भइगयो।
नाना गा बस्या
लागि म काम गर्दा गर्दा तेरो खालि देखाउँदा हात हो।
उहाँ त ओल्ला घर भयो के भनौँ भने
यसो ठाडो गर्दाको।
अरे मैले त आकाशै हात छ
हमला आज झट्टा आयो क्या
के कहिले सजिलो छ नि।
ल फाइनली लागिसक्यो।
यसलाई मिलाउने काममा पछि गरिहाल्छु।
अब
त्यसलाई अरू नजिक
हाड के जान्ने के जान्ने क्या मर्यो
क्लियर भिडियो क्या बनाउनु पर्ने।
क्लियर चाहिँदैन हामीलाई।
क्लियर गएछ यो लोगन।
बिचमा बाख्रा राखिबाट वल्तिर बल्तिर दुई बुढा बुढीको फोटो बना ठुलो फाइल
बस बस
न त कसै जाने हो प्रगतिमा
तोलै ठिक हो नि।
हो भने
फोटो खिचिदिने मैसँग।
ठुलो
बस
ठुलो बिचमा बाख्रा राख मजाले वल्तिर बल्तिर बुढा बुढीको लियो।
भयो?
कहाँ भयो अहिले नाइ भयो यसलाई उत्तर दिने यार।
हँ
त्यहाँ फुटबल बल यस्तो मुन्जाम्मो चुन्नी काटेको अब मुले फार्म नलग्यो।
यसो
अहिले म ऋण काट्या लेखा भैँसा ल मान्छे फोटो काट्यो भने कि अब म चाहिँ कसो गरिरहेको
कसो फोटो?
क्या फुटबल बल उन्न एक उप्प
ए
मुन्जाम्मो चुन्नी कसिराखी यहाँ भैँसा रसौँ राखी आफ्नो सहर नै भए पो अडके खालि फोटो चाहिने बुढो म धेकाउनु पर्थ्यो फोटो चाहियो ऋण काट्ने भन्नु
भयो? ल फाइनली लगाइसक्यो हामीले।
हिचीलाई नभ्याले भनेर त ठिकै छ।
हतौडाको काम पनि भइयो।
मुई खा बस्यो यो गाईलाई भित्र बसेर।
फाइनली गाइस
हतौडाको काम सकियो। प्रकृति फार्म रेडी भयो भन।
अर्को र ल हेर्नुहोस्, फाइनली बोर्ड बनेर तयार भएको छ, जुन चाहिँ हातले बनाइएको थियो। भिडियो हेर्नुभएकोमा धन्यवाद।